वर्ष अगाडिदेखि नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्ष मनाउने भनेर घोषणा गर्यो।
हजुर।
र हामी त्यो तयारी सँगसँगै जनवरी फर्स्टबाट शुभारम्भ कार्यक्रम गरेर सातवटै प्रदेशमा।
नेपाल मात्र नभएर विश्व नै अहिले चाहिँ अति ठुलो समस्यामा परेको छ।
हजुर।
कोरोना भाइरलको कारणले र पर्यटनको हिडडुल गर्ने, एक देशदेखि अर्को देशमा जाने वातावरण।
टुरिस्टहरूको चाहिँ एकदम कमी चाहिँ एकदम न्यून नै छ तपाईँको अहिले चाहिँ जुन हुनुपर्ने हो यो अहिले तपाईँको चाहिँ अब जनवरी पछि भनौँ न फेब्रुअरी मार्च अप्रिल चाहिँ यो मेन सिजनै मान्छौँ हामीले यसलाई तपाईँको।
छिमेकी देशहरू नेपाल आउने थाइल्यान्ड, इन्डिया भएर हो र खास गरिकन थाइल्यान्डतिरका देशहरूमा झन् कोरोनाको ठुलो महामारी प्रकोप रूपमा डेभलप भइसक्यो। त्यसले गर्दाखेरि खाडीका देशहरू पनि जुन ट्रान्जिट भएर आउँथे।
विभिन्न कारणबाट थिलो थिलो परेको पर्यटन अलिअलि माथि जान खोजिरहेको अवस्था थियो।
हजुर। हजुर।
अहिले फेरि यो कोरोना भाइरसको चाहिँ जुन कारणले गर्दाखेरि
अन्तर्राष्ट्रिय क्षेत्रमा नै आवागमनहरू बन्द गरेको अवस्था र कुनै देशमा चाहिँ घुम्न नजाने बन्देज लगाएको अवस्थाले गर्दाखेरि सङ्क्रमण फैलिने हिसाबले चाहिँ पर्यटकहरूलाई नै बन्देज लगाइरहेको अवस्थालाई चाहिँ
हजुर।
नेपाल सरकारले अलिकति यो विदेशको कार्यक्रम सबै स्थगित गर्ने भनेर त भनिसकेको छ।
हजुर।
पोखराको पर्यटकको आगमन त निश्चित रूपमा एकदमै न्यून छ।
अर्थतन्त्रमा संसारमै प्रब्लम भइरहेको छ।
हजुर।
अब मेन कुरा के हो भने यतिखेर त अब तपाईँको अब देशका जनताहरूलाई चाहिँ यो रोग सम्बन्धी अवेरनेस गराउनु पऱ्यो र
कहिलेसम्म कोरोनाको यो प्रकोप रहिरहन्छ त्यसलेसम्म पोस्टपेडमा पछि एक मुष्ट तिर्न पाउने गरेर व्यवसायलाई राहत दिएन भने व्यवसाय डुब्छ।
सरकार र पर्यटन सेक्टर सम्पूर्ण बसेरै यसमा छलफल गर्नु पर्दछ।
हजुर।
र किन भन्दा यो जुन कोरोनाले गर्दाखेरि अलिकति पर्यटनको अवस्था अलिकति नाजुक भइरहेको अवस्थामा
2018-19बाट नै पूर्व तयारीमा लागिसकेका थियौँ।
हजुर।
त्यसमा चाहिँ ठुल्ठुला लगानीहरू, पूर्वाधारका लगानीहरू जस्तै होटल क्षेत्र र अन्य क्षेत्रमा लगानी भइसकेको स्थिति छ।
व्यवसायीहरूले लिएको लोनलाई किस्ता अथवा त्यो पर मन्थ तिर्ने इन्ट्रेस्टको कुरा त्यसलाई अलिकति पोस्टपोन गरेर।
हामी व्यवसायी भन्दा पहिला त राष्ट्रियताको कुरा हो। हामी नेपाल राष्ट्रमा जुन घोषणा गरेका जुन गतिविधिहरू छन् तिनलाई सबैभन्दा पहिला हामीले सहयोग गर्नुपर्छ।
अब केही न केही चाहिँ सम्बोधन राज्यबाटै आउनुपर्छ तपाईँको। र यसलाई अब आन्तरिक बिस्तारै आन्तरिक पर्यटकलाई कसरी ल्याउने कसरी के गर्ने भन्ने कुरा चाहिँ पहिलो कुरा त रोगलाई हामीले कसरी रोक्ने, भित्र छिर्न कसरी नदिने, त्यसमा हामी चाहिँ नेपाल सरकार अलि बढी चनाखो हुनु पर्यो।
हामीले त्यति बेला भनेका थियौँ सरकारले यसरी गर्ने हो भने अलिक प्लानिङ गरेर पहिल्यै गरेर संसारभरि हामी रेडी छौँ भनेपछि बल्ल गर्नुपर्छ भन्ने भनेका थियौँ।
2020को लागि हामीले धेरै कार्यक्रमहरू पनि सेट गर्दै थियौँ, तयारीको अवस्थामा थियो, तयारी गर्दै थियौँ र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा र आन्तरिक क्षेत्रमा
हजुर।
सरकारले चाहिँ एउटा घोषणा गर्यो, यसबाट चाहिँ लाभ लिने व्यवसाय नै हुन् र कार्यक्रमहरू बन्दै गएको थियो। तर सुरुवाती दिनदेखि नै एउटा सूक्ष्म रूपले चाहिँ कोरोना भाइरसको सङ्क्रमण चिनको वुहान क्षेत्रबाट फैलिएको आवाज आयो।
नमस्ते।
नमस्ते हजुर।
पोखरा र पोखरा आसपास अझ भनौँ नेपालमै अहिले पर्यटन क्षेत्रको अवस्थाको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न, कस्तो छ?
खास गरेर अहिले विगत एक वर्ष अगाडिदेखि नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्ष मनाउने भनेर घोषणा गर्यो।
हजुर।
र हामी त्यो तयारी सँगसँगै जनवरी फर्स्टबाट शुभारम्भ कार्यक्रम गरेर सातवटै प्रदेशमा उत्साहका साथ कार्यक्रमहरू तय गरेर अगाडि बढिराखेका थियौँ।
हजुर।
र एउटा आन्तरिक रूपमा देशभित्रका आफ्ना प्रदेशभित्रका कार्यक्रम तय गर्दै थियौँ र छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि हामी प्रचार प्रसारको प्रवर्धनको कार्यक्रमहरू तय गरिराखेका थियौँ, कतिपय सुरु पनि गरिराखेका थियौँ।
हजुर।
र अहिले यो पछिल्लो समय करिब करिब एक सवा महिना हुन लाग्यो होला, यो कोरोना भाइरसको जुन प्रकोप बढ्दै गयो, सुरुमा जुन चिनमा प्रभावित भयो त्यहाँबाट सुरु गर्दै गएको अहिले 61वटा देशहरूमा यो फैलिसकेको छ। र एक हप्ता अगाडि हामीले के छलफल गरिराखेका थियौँ भने अलिकति केही यो प्रकोप जहाँ फैलिएको छ ती देशहरूलाई छाडेर अन्यत्र इन्डिया, मध्यपूर्वका देशहरू यिनीहरूमा चाहिँ अलिकति हाम्रो कार्यक्रमलाई अलिक केन्द्रित गर्ने कि भनेको थियौँ। र अहिले हिजो मात्रै नेपाल सरकारले फेरि यो अलिकति बढी सबै देशमा फैलिने जस्तो अवस्थाबाट अलिक तीव्र गतिमा यसको फैलावट भइसकेको हुनाले नेपाल सरकारले अलिकति यो विदेशको कार्यक्रम सबै स्थगित गर्ने भनेर त भनिसकेको छ।
हजुर। हजुर।
औपचारिक रूपमा सायद आजतिर आउँछ होला।
र देशभित्र पनि विभिन्न किसिमको यो सभा सम्मेलन र कार्यक्रमहरू ठुलो ग्यादरिङ गरेर कार्यक्रम गर्ने कुरालाई चाहिँ अलिकति त्यो नगर्दाखेरि अहिले राम्रो हुने हो कि भनेर अलिकति सरकारले हिजो मात्रै यो आह्वान पनि गरिरहेछ, अनुरोध गरिरहेछ, सायद आजभोलिमा त्यो निर्णय पनि गर्छ।
हजुर
त्यसो भएको हुनाले अहिले हामी के भन्न सक्छौँ भने अब हामी सबैभन्दा पहिला सेफ्टीको कुरा हो, सुरक्षाको कुरा हो, जनताको स्वास्थ्यको कुरा हो, त्यसलाई पहिलो प्राथमिकतामा हामी राख्छौँ र सरकारले पनि त्यो गरिराखेको छ।
हजुर हजुर।
त्यसो भएको हुनाले अहिले यो भ्रमण वर्षको कार्यक्रमलाई हामीले सायद अब स्थगित गर्नुपर्छ होला। आन्तरिक रूपमा केही कार्यक्रम, आन्तरिक पूर्वाधारको कुराहरू गर्ने कुरा आफ्नो क्षमता अनुसार आवश्यकता अनुसार गर्छौँ, तर यो प्रवर्धनका कार्यक्रमहरू, सभा सम्मेलनहरू, यी कुराहरू चाहिँ अहिले केही समय स्थगित गरिन्छ र यसको प्रकृति कति तीव्र गतिमा अगाडि जान्छ अथवा यो अलिकति डिस्टर्ब हुन्छ, त्यसलाई हेरेर हामी आगामी कार्यक्रम तय गर्छौँ।
जस्तै पर्यटन आगमनमा यसले कस्तो प्रभाव परेको देख्नु भएको छ तपाईँले?
यो त सोझै सोझै प्रभाव पर्छ, किनभने अब हरेक मान्छे बाहिर जाँदाखेरि उसले त्यहाँको अवस्था के छ, हामी जाने बाटोको अवस्था के छ, अन्य सबै कुराहरूलाई सोच विचार गरेर निस्कने हो। पर्यटकहरू त्यसरी सोच विचार गरेर निस्किन्छ। त्यसो भएको हुनाले अहिले विश्वका सबै करिब करिब धेरै मान्छेहरूलाई के छ भने हामी बाहिर जाँदाखेरि सुरक्षित छौँ कि छैनौँ भन्ने ठुलो क्वेसन आयो। त्यसो भएको हुनाले त्यो कारणले अहिले सबै किसिमको होटल व्यवसायदेखि लिएर सबै किसिमको व्यवसायहरू अहिले एकदम नै अधोगतिमा छ र हामी बिजनेसभन्दा पनि अब सेफ्टी सेक्युरिटीकोतिर ध्यान दिएको हुनाले यो त व्यवसायको कुरा त अहिले हामी अलिकति स्थगित नै गरेका छौँ।
अझ अझ यसो त्यो स्थगित गर्दा पनि अब व्यवसायीहरूलाई राज्यले दिने सहुलियतका कुराहरू र व्यवसायीहरूले गरेका मागहरू के पाउनुहुन्छ त्यो बारेमा?
यो बारेमा हामी अलिकति सरकारसँग के अनुरोध गरेका छौँ भने जस्तो विगतमा यो भूकम्पको बेलामा अलिकति हाम्रो व्यवसायीहरूले लिएको लोनलाई किस्ता अथवा त्यो पर मन्थ तिर्ने इन्ट्रेस्टको कुरा त्यसलाई अलिकति पोस्टपोन गरेर करिब करिब एक वर्ष जति पछाडि सारेर त्यो सुविधा दिएको थियो।
हजुर हजुर
अहिले पनि हामी के भनिराखेका छौँ भने एउटा इन्ट्रेस्ट रेट घटाउनु पर्यो, किनभने अहिले आज यो कोरोना भाइरस मात्रै नभएर हिजोदेखि नै व्यवसायको अवस्था अलिकति गिर्दो अवस्थामा थियो र त्यो भएको हुनाले इन्ट्रेस्ट रेट पनि घटाइदिनु पर्यो।
हजुर हजुर।
र अर्को कुरो अब यो जुन टर्मिनल रूपमा तिर्ने किस्ताहरू, यो कुराहरू, इन्ट्रेस्टकै कुराहरू पनि अहिले यो जुन चैत मसान्तको कुरा छ, आषाढ मसान्तको कुरा छ, यसलाई सरकारले बिर्सिदिनुपर्छ अथवा त्यो किसिमको बैङ्कहरूलाई पनि सजेस्ट गरेर निर्देशन दिएर यो चाहिँ अलिकति धेरै परसम्म करिब करिब एक वर्ष, अहिले हाम्रो यो मानसिकता अहिले हामी त्यो भनेका छौँ, एक वर्ष पछाडि सारिदिनु पर्यो। हिजो भूकम्पको भन्दा यो धेरै ठुलो घटना हो, हामीले त्यसरी सोचेका छौँ। त्यसो भएको हुनाले यो सरकारसँग हामीले अलिकति अनुरोध पनि गरेका छौँ। पक्कै पनि मलाई आशा छ यो व्यवसायीको जुन किसिमको एकदम नै तरल अवस्था छ, यसलाई सरकारले ध्यान दिनेछ।
हस्, thank you sir.
हस्, धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।
अहिलेको तत्कालको परिवेशमा, वर्तमान परिवेशमा पर्यटन क्षेत्रको अवस्था कस्तो देख्नु भएको छ?
यो अहिले सिङ्गो पोखरा मात्रै होइन, नेपाल मात्रै नभएर विश्व नै अहिले चाहिँ अति ठुलो समस्यामा परेको छ कोरोना भाइरलको कारणले र पर्यटनको हिडडुल गर्ने, एक देशदेखि अर्को देशमा जाने वातावरण नभएको अवस्था छ र पर्यटन भन्दा पनि नागरिकहरू त्रसित अवस्थामा भएको अवस्था छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अहिले हामी बिजनेसको लागि भन्दा पनि कसरी सुरक्षित हुने, कसरी यो सुरक्षित बन्न सक्ला भन्ने चिन्तामा नै हामी छौँ।
पोखरामा कस्तो देख्नु भएको छ? हामी पोखरेली भएको नाताले।
पोखरेली भएको हिसाबले पोखराको पर्यटकको आगमन त निश्चित रूपमा एकदमै न्यून छ। अहिले हामी पर्यटन सम्बन्धी गतिविधिहरू पनि त्यति बढाउन सक्ने स्थिति पनि छैन। तर पनि हामी अहिले हाम्रा केही सेड्युलहरू थिए, ती सेड्युल अनुसार भोलिदेखि हामी इन्टरनेसनल कल्चर फेस्टिभल पनि हामीले यहाँ तयार गरिरहेछौँ।
हजुर
11 देशका सांस्कृतिक कर्मी पर्यटकहरू सांस्कृतिक महोत्सवको रूपमा भोलि पोखरा आउँदै हुनुहुन्छ र पर्सि 4 तारिक यो फागुनको 21 गते यो पोखरा लेक साइडको तालबाराही ग्राउन्डमा त्यहाँ चाहिँ उहाँहरूले मार्च पास गर्नुहुन्छ र उहाँहरूका प्रोग्रामहरू त्यहाँबाट चाहिँ प्रस्तुत हुन्छन्।
हजुर हजुर। हजुर।
र अहिले त्यसभन्दा अगाडि हामी सोच्नुपर्ने स्थिति चाहिँ छ। अहिले पोखराको सबै होटलहरूको अकुपेन्सी हेर्ने हो भने लगभग 5-10% झरेको छ र अरू गतिविधिहरू पनि अहिले सुस्त छन्, केही पनि अगाडि बढाउन सकिएको छैन र यसले चाहिँ यहाँको आर्थिक गतिविधिहरू पनि ठप्पै भएको जस्तो स्थिति छ। र अब आउँदा दिनहरूमा यो कोरोनाको रिजल्टलाई हेरेर नै अगाडि बढ्ने हाम्रो सोच छ।
यो अवस्थामा पर्यटन व्यवसायहरूलाई राज्यले के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू?
सबैभन्दा ठुलो त हामी अहिले यो हाम्रो अगाडि देखिएको जुन समस्या छ, राष्ट्रलाई जुन किसिमको समस्या आइरहेको छ, हामी व्यवसायी भन्दा पहिला त राष्ट्रियताको कुरा हो। हामी नेपाल राष्ट्रमा जुन घोषणा गरेका जुन गतिविधिहरू छन् तिनलाई सबैभन्दा पहिला हामीले सहयोग गर्नुपर्छ। अहिले सरकारले घोषणा गरिसकेको छ, त्यसलाई सहयोग गर्ने हो। हाम्रा सबै गतिविधिहरू पर्यटनसँग सम्बन्धित गतिविधिहरू अहिलेको लागि स्टप छन्।
हजुर।
सबै हामी चाहिँ यो समयमा हामी थाती राखेर, सबै कुरा थाती राखेर अब सुस्वास्थ्य सबैभन्दा ठुलो कुरो यो चाहिँ संरक्षणकै कुराहरूमा हामी अगाडि बढ्ने कुरा हो। त्यसपछि नेपाल सरकारसँग हामी यो क्षतिलाई कसरी रिभाइभ गर्ने, कसरी पुनर्ताजगी बनाउने भन्ने कुरा नेपाल सरकारले पनि पक्कै पनि सोच्ला।
हजुर।
हामी व्यवसायीहरूले पनि ती आवाजहरू उठाइरहेका छौँ। यसभन्दा पहिला पनि विभिन्न यस्ता विभिन्न खालका घटनाहरूमा नेपाल सरकारले यो क्षेत्रमा पुर्याएको ऋण उद्योगको रूपमा जुन पर्यटन व्यवसायलाई स्थापित गरेको थियो र त्यति बेला जुन किसिमका प्याकेजहरू चाहिँ एनाउन्स भएका थिए र पर्यटन व्यवसाय त्यसरी सस्टेन गरेर अगाडि बढेको अवस्था हो। भूकम्पदेखि यहाँसम्म आउँदासम्म जुन किसिमका चरणबद्ध कहिले भूकम्प, कहिले डेङ्गु र कहिले विभिन्न किसिमका चाहिँ समस्याहरूले चाहिँ पर्यटनलाई चाहिँ आक्रान्त बनाएकै छ र पनि हामी जुधिरहेका पनि छौँ। सरकारको सँगै, सरकारको साथसाथ हातमा हात मिलाएर पनि हामी साझेदारी पनि हौँ र पर्यटन व्यवसायको हकमा हामी चाहिँ फेरि सरकारसँग यो अपेक्षा पनि गर्दछौँ। फेरि
अझ यसरी भनौँ न, कोरोना भाइरसलाई एकछिन बिर्सेर 2020लाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्थ्यो?
स्वाभाविकै रूपमा 2020 को लागि हामी जति उत्साहित थियौँ त्यति त थिएनौँ, किनभने 2020 आफैमा तयार भएर आएको यो अभियान हो जस्तो हामीलाई लागेको थिएन। जुन जुन तरिकाले फङ्सन हुनुपर्ने थियो त्यसरी फङ्सन पनि भएको अवस्था थिएन र यो मर्निङ सो the day भन्छ, त्यो नभएकै कारणले पनि यस्तो आएको कि भन्ने हामीलाई लागेको छ। किनभने कार्यक्रम जुन जुन उत्साहको साथ आएको भए आज चाहिँ धेरै माथि पुग्थ्यो होला, यस्तो हुन लेखेको रहेछ, त्यो कारणले पनि त्यति एक्टिभली भएको हामीले देखेका थिएनौँ। तर आशा छ अब यो अहिलेलाई जुन किसिमको स्थगित भएको छ विदेशमा जुन प्रचार प्रसार गर्ने, भ्रमण गर्ने र पर्यटनसँग 2020का गतिविधिहरूलाई अहिले स्टप गर्ने काम जुन नेपाल सरकारबाट भएको छ, यसलाई हामीले चाहिँ स्वागतै गर्ने हो। र अब यो भोलि रिभाइभको बेलामा हामी पनि सँगसँगै नेपाल सरकारसँग सँगसँगै हातेमालो गरेरै अगाडि बढ्ने हो।
हस्, thank you sir.
Thank you sir.
नमस्ते।
नमस्ते।
अहिले पोखरा अनि अझ भनौँ न नेपालमै पर्यटनको अवस्था कस्तो छ?
अब अहिले त अब यो सबैलाई थाहा भएकै कुरा हो तपाईँको यो।
हजुर।
अब पहिला एउटा भनौँ न, अब यो डिसेम्बरबाट चाइनामा सुरु भयो तपाईँको होइन, त्यहाँबाट अहिले त जम्मै संसारमै सबै हल्लाखल्ली मचिसकेको छ तपाईँको।
हजुर। हजुर।
त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ टुरिस्टहरूको चाहिँ एकदम कमी चाहिँ एकदम न्यून नै छ तपाईँको अहिले चाहिँ, जुन हुनुपर्ने हो यो अहिले तपाईँको चाहिँ अब जनवरी पछि भनौँ न फेब्रुअरी मार्च अप्रिल चाहिँ यो मेन सिजनै मान्छौँ हामीले यसलाई तपाईँको।
हजुर।
अहिले जुन हिसाबले यतिखेर 70-80% चाहिँ बुकिङ हुन थियो तपाईँको भनौँ न, अहिले क्यान्सल भएर आएर चाहिँ जम्मै 25%मा चाहिँ बुकिङ छ तपाईँको अहिले चाहिँ। अब चाइनिजहरू त जिरै छ, कोरियनहरू जिरै छ, जापानिजहरू जिरो छ तपाईँको होइन।
हजुर। हजुर।
अब यो हिसाबले चाहिँ अहिले हेर्दाखेरि चाहिँ टुरिज्म चाहिँ एकदम यसको चाहिँ नाजुकै छ भन्नुपर्छ तपाईँको।
यो अवस्थामा राज्यसँग के आशा अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, अब यसमा हामीले आशा अपेक्षा भन्दा पनि तपाईँको अब यो रोगको कुरा कसैले अब यो भनौँ न बनाएर बनेको नै भइभरि आउने चिज हो तपाईँको यो होइन।
हजुर।
अब संसारमै अहिले यसले समस्या पारिरहेको छ तपाईँको टुरिज्ममा, अर्थतन्त्रमा संसारमै प्रब्लम भइरहेको छ।
हजुर।
अब मेन कुरा के हो भने यतिखेर त अब तपाईँको अब देशका जनताहरूलाई चाहिँ यो रोग सम्बन्धी अवेरनेस गराउनु पऱ्यो र अब बाहिरी देशका जहाँ जहाँ तपाईँको नागरिकहरू छन् यिनलाई भित्री छिर्दाखेरि चाहिँ कडा रूपले चेकिङ गर्नु पऱ्यो तपाईँको हाम्रो नाकाहरूमा।
हजुर।
मेन एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँनिर तपाईँको अलिकति चाहिँ अब विज्ञ टोली मिसिनहरू अलि चाहिँ भरपर्दो मिसिन राखेर चाहिँ तपाईँको छ नि, जो विदेशमा बढी बसेर आउनुभएको छ, चाइना, कोरिया, जापानबाट, युरोपबाट आउने मान्छेहरूलाई चेकिङ कडा हुनु पऱ्यो क्या तपाईँको।
हजुर। हजुर।
यदि उनीहरूलाई छ भने कि त्यहीँबाट चाहिँ फिर्ता गर्नु पऱ्यो, त्यसलाई यहाँ आउन दिनु भने। अहिलेसम्म नेपालमा चाहिँ तपाईँको चाहिँ अब त्यति भनौँ न मात्रामा अब त्यस्तो साह्रै फैलिएको छैन यो रोग तपाईँको र होइन। यसलाई बचाउनलाई पहिला चाहिँ के भन्नु बचाउनु पऱ्यो तपाईँको र। अब भोलि बाँचियो राम्रो भयो भने त टुरिज्म त पछि पनि हुन्छ तपाईँको। र अब नेपाल सरकारले हिजो मात्रै तपाईँको अहिले 2020लाई चाहिँ स्थगित गरौँ, 1-2 महिना हेरौँ, अहिले बाहिर विदेशमा पनि यसको चाहिँ प्रचार प्रसार नगरौँ होइन, यसलाई हेरौँ, वेट एन्ड सीमा जाउँ र के हुन्छ त्यसपछि अगाडि बढाउँ भन्नुभएको छ हिजो होइन केन्द्रीय सरकारले चाहिँ तपाईँको।
हजुर। हजुर।
त्यही हिसाबले हामीले पनि अहिले जति पनि त्यो अन्तर्गतमा लिएर हाम्रो कार्यक्रमहरू स्थगित गरिसकेका छौँ, हामीले नेपाल सरकारकै नियमअनुसार चाहिँ हामीले स्थगित गरिसकेका छौँ।
हजुर।
अब यो पर्यटनमा त तपाईँको एकदम प्रब्लमै छ तपाईँको, देशलाई नै तपाईँको यसको चाहिँ भोलि आर्थिक उन्नति उसमा चाहिँ प्रब्लमै हुन्छ होइन।
हजुर।
अब यसलाई चाहिँ राज्यले चाहिँ कसरी हेर्ने हो भोलि अब पर्यटन व्यवसायहरूलाई चाहिँ अरू व्यवसायहरूलाई पनि तपाईँको चाहिँ अब केही न केही चाहिँ सम्बोधन राज्यबाटै आउनुपर्छ तपाईँको। र यसलाई अब आन्तरिक बिस्तारै आन्तरिक पर्यटकलाई कसरी ल्याउने कसरी के गर्ने भन्ने कुरा चाहिँ पहिलो कुरा त रोगलाई हामीले कसरी रोक्ने, भित्र छिर्न कसरी नदिने, त्यसमा हामी चाहिँ नेपाल सरकार अलि बढी चनाखो हुनु पऱ्यो, हामीलाई अवेरनेस गराउनु पऱ्यो नेपाल सरकारले तपाईँको। पर्यटन भन्ने कुरा त पछि आउँछ नि तपाईँको। र मेन कुरा महामारी रोगलाई भित्र फैलिन दिनु भएन तपाईँको। मेन नाकामा हामी सजग रूपमा पहिला चाहिँ स्वास्थ्य कर्मीहरू बढी मात्रामा राख्नु पऱ्यो कि हामीले के, त्यो भयो भने अब बिस्तारै होला, यो त संसारमै भएको कुरा हो, हामी कहाँ मात्रै होइन। अब यसलाई रोक्ने प्रयास चाहिँ गर्नु पऱ्यो हामीले पहिलो कुरा।
छिटै निर्मूल होस् हामी कामना गर्छौँ।
हामी अब यो चाहिँ के छ भने अब यसलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ तपाईँको जुन अब चाइनाको वुहान के सिटीबाट सुरु भयो होइन, अहिले त्यहाँ धेरै घटिसकेको छ।
हजुर।
अब सबै यसलाई चाहिँ हामीले प्रे गर्नु पऱ्यो। संसारमा चाँडोभन्दा चाँडो यो रोगले चाहिँ तपाईँको सबैलाई चाहिँ भनौँ न होस्, हामी कामना गर्नु पऱ्यो होइन। अब भयो भने भोलि संसारै अब स्वच्छ भयो भने, देश स्वच्छ भयो भने मान्छे त आउँछन् तपाईँको होइन।
हजुर।
पहिला जनतालाई बचाउनु पऱ्यो, त्यो बचाउने उपाय नेपाल सरकारले चाहिँ नाका नाकामा राखेर आउने मान्छेलाई कडाभन्दा कडा रूपले चाहिँ चेकिङ गर्नु पऱ्यो क्या, जानी आउने मान्छेलाई चाहिँ कडाभन्दा कडा रूपले चेकिङ गर्नु पऱ्यो।
हजुर।
यो रोग सम्बन्धी अवेरनेसहरू चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ उनीहरूले चाहिँ आएर जनचेतनामूलक चाहिँ फैलाउनु पऱ्यो कि जनता सामु ल्याउनु पऱ्यो कि तपाईँको, ल्याएर अब अगाडि बढ्नु पऱ्यो तपाईँको यसमा चाहिँ।
हुन्छ, एकछिनलाई कोरोना भाइरसलाई बिर्सेर तपाईँहरू जस्ता पर्यटन व्यवसायीहरू यो 2020लाई देखेर कतिको उत्साहित हुनुहुन्थ्यो?
सर होइन, हामी एकदम उत्साहित थियौँ तपाईँको। अब यो कोरोना भाइरस नभएको भए त तपाईँको अहिले यदि यो भनौँ न रोग नआएको भए जहाँसम्म लाग्छ अहिले जुन नेपाल सरकारको हाम्रो जुन 20 लाख पुर्याउने योजना थियो नि, यो पुग्थ्यो क्या तपाईँको क्या, किनकि नेपाल आउने धेरै इच्छुक थिए तपाईँको, बुकिङ पनि धेरै थिए तपाईँको हामी कहाँ अहिले होइन, सबै क्यान्सल भइसकेका छन् तपाईँको।
हजुर। हजुर।
र सायद यो रोग नआइदिएर यसले चाहिँ यो संसार नहल्लाएको भएदेखि तपाईँको सायद योपालि चाहिँ राम्रै सन्देश जान्थ्यो 2020को लागि तपाईँको।
हजुर।
अब यो दुर्भाग्य कुरा हो तपाईँको होइन, अब कसैले रोकेर पनि रोक्न नसकिने तपाईँको। अब हेरौँ फेरि आउने दिनमा यसलाई कसरी अगाडि बढ्ने। अब हामी नेपाल सरकारको नियमअनुसार कानुनअनुसार मानेर अगाडि बढ्नुपर्छ, हिजो भनेअनुसार हामी त्यसरी नै अगाडि बढ्छौँ। र अब नेपाल सरकारले पनि यसलाई पर्यटन व्यवसाय अरू उद्योगहरूलाई उद्योग सरै हामीलाई पनि अब नेपाल सरकारले केही सम्बोधन गर्नुपर्ने स्थिति आइसकेको छ तपाईँको यसलाई चाहिँ।
हस्, समय अनि विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्ते, म सूर्यबहादुर भुजेल, म रेवान पोखरा तथा पोखरा पर्यटन परिषदको सल्लाहकार, पूर्व अध्यक्ष। यहाँ
अहिले पर्यटन क्षेत्र कस्तो छ, कस्तो देख्नु भएको छ?
साँच्चै पर्यटन क्षेत्र राम्रो हुने लक्षण थियो, तर अब यो पर्यटन भनेको यति असहज स्थितिमा चेन्ज भइहाल्छ कि अब जस्तो कि संसारभरि कुनै पनि ठुलो घटनाले प्रत्यक्ष रूपमा संसारभरिको पर्यटनमा असर गर्छ भने अहिले हालसालै हामीले 2020को सङ्घारमा तयारी गरेर केही गर्न थाल्दाखेरि अहिले आएर भर्खरै जुन संसारभरि फैलिएको चाइनाबाट फैलिएको कोरोना भाइरसको प्रकोप हामी अछुतो रहन सकेका छैन र पोखराको सिङ्गो पर्यटनलाई नराम्ररी प्रभावित हुने गरेर नेपालभरिको हानेछ भने पोखरा त झन् अति नै प्रभावित पर्ने स्थिति डेभलप भएको छ। किनभने हामीमाझ चाइनाबाट धेरै ठुलो सङ्ख्यामा पोखरा आउनुहुन्थ्यो, उहाँहरू आइरहेको छैन, विदेशीहरू पनि आउन छोडे र अहिले हाम्रो छिमेकी देशहरू नेपाल आउने थाइल्यान्ड, इन्डिया भएर हो र खास गरिकन थाइल्यान्डतिरका देशहरूमा झन् कोरोनाको ठुलो महामारी प्रकोप रूपमा डेभलप भइसक्यो। त्यसले गर्दाखेरि खाडीका देशहरू पनि जुन ट्रान्जिट भएर आउँथे त्यहाँ पनि कोरोना फैलिसक्यो। त्यसले गर्दाखेरि असहज स्थिति छ, धेरै विदेशी घटिसकेका छन्। यताकता छिटोपुट्ट नेपाली आन्तरिक पर्यटन र केही मात्रामा इन्डियनहरू छन्, तर मलाई लाग्छ यही गतिमा घट्दै गयो भने सबै व्यवसाय धाराशायी त हुन्छन् नै, तर राज्यले अब हेरेन भने गम्भीर स्थिति डेभलप हुन्छ भन्ने।
के अपेक्षा गर्नुहुन्छ राज्यसँग यो बेलामा?
वास्तवमा यो बेलामा के छ भने धेरै देशले यस्तो बेलामा अहिले पनि कोरियाले, जापानले, थाइल्यान्डले, हरेकले राज्यले टुरिज्मको हिसाबमा फ्लाइट हाफ गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने कुरा गरेको थियो भने धेरै देशहरूले जो टुरिज्मसँग प्रत्यक्ष छन् र फ्रान्समा भनौँ होइन, अब क्यानाडामा, जापानमा यो टुरिस्ट जाने चाइनिजहरू चाहिँ धेरै जाने एकदमै टोटल रोकिसकेपछि सर्टेन टाइमलाई ब्याङ्कलाई ब्याजको लागि पेन्डिङ राखेर पनि राज्यले सब्सिडी दिएर रोकेको स्थिति छ। र हाम्रो पनि स्थिति हाम्रो हुनुपर्ने खास सरकार एक्टिभ भयो भने हुनुपर्ने, किन यो त नेपालको दोस्रो ठुलो सिजन हो। सिजनको बेलामा आएर ठ्याक्कै यो संसारको यो प्राकृतिक प्रकोप पर्यो, जुन कि अहिले कोरोनाले गर्दाखेरि व्यवसाय ठप्प छन्। अब ब्याङ्कले 3 महिनामा रोटेट गर्ने या महिना पछि भने ब्याज नदियो भने ब्ल्याक लिस्टमा राख्ने, कडाभन्दा कडा गरिराख्छ। र यसले गर्दाखेरि व्यवसायले चाहँदा चाहँदा पनि अब केही हुनेवाला स्थिति छैन, मान्छे छैन त कसरी आउँछ। त्यसले गर्दा राज्यले मलाई लाग्छ यसलाई ब्याजलाई सब्सिडी गरिदिनु पर्यो र सब्सिडी मात्रै भएन, अर्को कुरा के हो भने यसलाई पोस्टपोन गरेर 3 महिना हुन्छ, 6 महिना हुन्छ, कहिलेसम्म कोरोनाको यो प्रकोप रहिरहन्छ त्यसलेसम्म पोस्टपेडमा पछि एकमुष्ट तिर्न पाउने गरेर व्यवसायलाई राहत दिएन भने व्यवसाय डुब्छ। किनभने यस्तो बेलामा अनिकालको स्थिति खडा हुने स्थिति छ। हामीले देखिराख्दा बहुसङ्ख्यक रेस्टुरेन्ट, होटलहरू, ट्राभलहरू सबै यही स्थिति रह्यो भने अबको 1-2 हप्तामा धेरै जस्तो बन्द हुने प्रक्रिया, किनभने कोही पनि छैन, अब विदेशी आएका छैनन्। अहिले अब सिजन हो तर नआउने डिक्लेयर भइसक्यो, त्यसले गर्दाखेरि कोही पनि ट्राभलिङ गर्न डराइरहेको स्थिति छ। त्यसले गर्दाखेरि यो खोल्नुभन्दा नखोल्यो भने बरु घाटा कम हुन्छ। त्यो हिसाबमा धेरै जस्तो बन्द हुनसक्छ। युरोपतिर धेरै ठाउँमा बन्द भइसकेका छन् भने हामीले पनि भोलिको दिन अब सरकारले एयरलाइन्स बन्द गर्ने, एयरपोर्टै बन्द गर्नुपर्छ कि भन्ने कन्सेप्टमा धेरै सोचिसकेको छ भने सर्टेन टाइमपछि यो अटोमेटिक बन्द हुन्छ। त्यसले गर्दाखेरि यो विषम परिस्थिति यो आइसकेपछि व्यवसाय इन्डिभिजुअली कसैले केही गर्न सक्दैन। अब सरकारले व्यवसाय बचाउने कि जे हुन्छ हुन्छ भनेर छोड्ने, यदि जे हुन्छ हुन्छ भनेर छाडिदिनु भयो भने बहुसङ्ख्यक व्यवसायहरू कोल्याप्स हुने स्थिति आउँछन्। त्यसले गर्दाखेरि उठ्नै नसक्ने स्थिति हुन्छ। त्यसले राज्यले यो व्यवसायहरू कर तिरेका छन्, व्यवसाय गरेका छन्, रोजगार दिएका छन् भने यसलाई बचाएन भने कोल्याप्स हुन्छ। त्यसले गर्दाखेरि राज्यले यो बेलामा ब्याजहरू सर्टेन पर्सेन्ट रिड्युस गर्ने र प्याकेजमा एकमुष्ट जहिले कोरोनाको प्रकोप मुक्त हुन्छ त्यो पछिको महिनाहरूमा बरु किस्ताबन्दी तिरेर हुन्छ कि के गरेर हुन्छ, राज्यले त्यो व्यवस्था मिलाउनुपर्छ, सर्कुलेसन गरिदिनुपर्छ भन्ने हामी सबै पर्यटन व्यवसायहरूको धेरै छलफलमा यो खाले आवाज उठेको छ।
एकछिनलाई यो कोरोना भाइरसलाई बिर्सेर पर्यटन क्षेत्रलाई हेर्दा 2020 देखेर कतिको उत्साहित हुनुहुन्थ्यो तपाईँहरू?
वास्तवमा हाम्रो काम गराएको परिपाटी त्यति सहज मिलेको भन्ने छैन, किनभने हामीले धेरैचोटि भन्यौँ, विगतमा पनि देख्यौँ, भोगिसकेका छौँ। हामी 25-30 वर्ष समाजसेवामा काम गर्दा गर्दा लागेर भोग्दा के हुँदो रहेछ भने यो सरकारलाई कहिलेकाहीँ प्लानिङ गर्ने सचिवज्यूहरू पनि अब इन्स्टेन्टली ल जादु मन्तर हो अब भइहाल्छ भने जस्तो निर्णय गरिदिनुहुन्छ। त्यो अलिकति दूरदर्शी निर्णय भएन कि भन्ने हो। जस्तो कि भिजिट नेपाल पहिलाको पालि यो उसमा गर्ने बेला 1998मा गर्ने बेलामा पनि त्यसको यहाँ गऱ्यो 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 थोरै बहुत तरिकाले गर्दा अलिक पोजिटिभ भाइब्रेसन 2 वर्षपछि सुधारिएर आएको थियो। भने हामीले त्यति बेला भनेका थियौँ सरकारले यसरी गर्ने हो भने अलिक प्लानिङ गरेर पहिल्यै गरेर संसारभरि हामी रेडी छौँ भनेपछि बल्ल गर्नुपर्छ भन्ने भनेका थियौँ। तर 2020 अब कसले के गरेर हो, 2020 घोषणा त भयो, 2020 घोषणा भएपछि जनवरी फेब्रुअरीसम्म कोही तातेकै थिएन। ल अब तात्ला जस्तो भएपछि फेरि कोरोनाले सक हान्यो। त्यसले गर्दाखेरि खास तयारी बिनाको यो घोषणा गर्नु उचित होइन। त्यसले गर्दाखेरि हामीले अलिक तयारी गऱ्यौँ भने अर्को अब 22, 23मा गर्ने हो भने अहिलेबाटै तयारी गर्नु पऱ्यो। यो कोरोना सकिने बित्तिकै त्यो प्लानिङ गरेर वेल प्रिपेयर भएर कहाँ के दिने, प्याकेज दिने, वर्षभरिको कार्यक्रम के भनेर गऱ्यो भने ठिक हुन्छ, न कि भन्नको लागि मात्रै भन्ने अनि कार्यक्रम नै केही छैनन् र बिना मेसोको यो दाइँ हाले जस्तो गऱ्यो भने धेरै कुरा भद्रगोल हुन्छ, राज्यको ढुकुटी सकिन्छ। हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू नि अनावश्यक रूपमा यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो दुःख मात्रै पाउने, व्यवसाय पनि नहुने स्थिति डेभलप हुन्छ। त्यसले गर्दाखेरि राज्यले यो गर्दाखेरि अलि वेल प्रिपेयर भएर वेल प्लान गरेर इन्टरनेसनल संयन्त्रमा कसरी जाने भन्ने कुरा गम्भीर होमवर्क गरेर सबै प्लानसहित वर्षभरिको सेड्युल लिएर आयो भने बल्ल राम्रो होला। सम्पूर्ण जनता सुशिक्षित हुनु पर्यो र विदेशीलाई जसलाई बोलाउँदैछौँ, आज हाम्रो घरमा बिहे छ भने निम्त कार्ड बाँड्यो भने नै जन्ती आउने या पाहुना आउने हुन्छ। निम्त कार्डै नबाँडिकन मेरो घर बिहा थियो आएन भनेर गुनासो गर्ने जस्तो हाम्रो सरकारको विगतको परिपाटी अहिलेको परिपाटी पनि त्यो छ। किन विदेशीहरू भन्छन् तिमीहरूकोमा 2020 भन्छौ, के के टाँगे छौ यहाँ आसी भन्छौ, हामीलाई केही थाहै छैन, हाम्रो देशमा कसैले भन्दै भन्दैन, न्युजमा नै आउँदैन, अनि तिमीहरूको कस्तो 2020 हो भन्छ कि। त्यसले गर्दाखेरि यो अलिकति यो खाले वेल प्लान नगरिकन नगरौँ भन्ने मेरो रिक्वेस्ट हो। र सरकारलाई अलिक व्यावसायिक प्रोफेसनल्ली लङ टाइम काम गरेका मान्छेहरूसँग सरसल्लाह लिएर मात्रै गरिदिनु, न कि सिइओ बनाउँछन् कोही अलिकति नाम चलेका मान्छेलाई डाइरेक्ट एकैचोटि संयोजक बनाए त्यसले जादु मन्तर गर्छ भने जस्तो गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ बिजनेस घरानाका आफ्नै खाले सोच हुने, पर्यटनको सायद उहाँले नबुझेको स्थिति मान्छेहरू पनि देखियो। हामीले त्यस्ता टाइपको मान्छेहरू नबनाउँदा हुन्छ। विज्ञ भन्दैमा उहाँहरू एउटा बिजनेस हाउस भयो भन्दा सबै कुरो बुझेको भन्ने खाले सरकारले दुई तिनचोटि नियुक्ति गर्यो। त्यस्ता खाले नगरिकन बरु अलि एउटा राम्रो टिम बनाएर अलिकति दूरदर्शी होमवर्क गरेर 6 महिना 1 वर्ष होमवर्क गरेर प्लान गरेको टिमलाई नै जिम्मेवारी दिएर गऱ्यो भने धेरै राम्रो हुन्थ्यो होला भन्ने हो। त्यसले गर्दा 2020 खासै प्रभावकारी हुन सकेको थिएन। हुन त अहिले कोरोनाले गर्दा प्रचार प्रसार रोकियो, त 20मै अब नगरौँ, 22, 23, 25 कहिले गर्ने हो, तर भव्य गरौँ, त्यसले आमूल परिवर्तनमा एउटा सहयोग पुऱ्याओस्, न कि अब यो राष्ट्रिय के अरे गौरवको प्रोग्राम भन्यो के भन्यो तर केही पनि नगरिकन यो घोषणा गर्नु अलिकति केटाकेटीपना जस्तो देखिएको थियो। त्यसले गर्दाखेरि प्लान गरेर सही रूपमा विदेशीहरू धेरैभन्दा धेरै ल्याउनको लागि पहल हुने खाले प्रोग्रामहरू सहित आयो भने राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
हस्, thank you.
धन्यवाद यहाँ।
नमस्ते।
नमस्कार।
पर्यटन व्यवसायको अवस्था स्थिति कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न।
अहिलेको अवस्थामा पर्यटन व्यवसायको अवस्था त अति नै नाजुक अवस्थामा छ।
हजुर
किन भन्दा हाम्रो विभिन्न कारणबाट थिलो थिलो परेको पर्यटन अलिअलि माथि जान खोजिरहेको अवस्था थियो।
हजुर हजुर
अहिले फेरि यो कोरोना भाइरसको चाहिँ जुन कारणले गर्दाखेरि विभिन्न बाहिरी देशबाट आउने पर्यटकहरूको सङ्ख्या न्यून छ।
हजुर
न्यूनभन्दा पनि लगभग शून्य जस्तै छ। हजुरले लेकसाइड एरियामा हेर्नुभयो भने शून्य छ।
हजुर।
होटलहरू एकुपेन्सी 7 देखि 15% चाहिँ हाराहारीमा छ। ट्रान्सपोर्ट त्यही अनुसार छ। अरू आउट व्यापार त्यस्तै छ, ट्रेकिङ त्यस्तै छ। अहिलेको चाहिँ अवस्थामा त पर्यटन व्यवसाय एकदम न्यून अवस्थामा गुज्रिरहेको अवस्था छ।
यो कोरोना भाइरसले यो अवस्था सिर्जना गर्यो र सरकारले अहिले मात्रै 2020लाई पनि बाहिर विदेशमा प्रचारको लागि स्थगित गर्ने भनेर बाहिर आइराखेको छ।
हजुर,
तपाईँहरू जस्ता पर्यटन व्यवसायीहरूले अब सरकारलाई राख्ने गुनासो या सुझाव या तपाईँहरूले गर्ने कार्यहरू के हुन्छन् त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
सरकारलाई हामीले गुनासो राख्नुभन्दा पनि सरकारले नै लिएर आएको होइन कोरोना, होइन, आफसे आफ आउने भइपरि आउने चाहिँ तत्त्वहरूलाई
हजुर हजुर। तर तपाईँहरूलाई दिने सेवा सुविधाहरूको बारेमा, सहुलियतका कुराहरू बारेमा।
त्यसलाई कसरी हामीले चाहिँ ट्रेडमा कसरी चाहिँ लैजाने भन्ने कुराहरूमा सरकार र पर्यटन सेक्टर सम्पूर्ण बसेरै यसमा छलफल गर्नु पर्दछ।
हजुर।
र किन भन्दा यो जुन कोरोनाले गर्दाखेरि अलिकति पर्यटनको अवस्था अलिकति नाजुक भइरहेको अवस्थामा आन्तरिक पर्यटकलाई विशेष प्राथमिकता दिई आन्तरिक पर्यटनलाई टेवा पुग्ने किसिमबाट सरकारबाट नै त्यहाँका कर्मचारीदेखि लिएर विभिन्न चाहिँ उसमा आफ्नो जिल्लाभन्दा बाहिर घुम्न जानुहोस् भन्ने एउटा सन्देश दिन पनि सकिन्छ। त्यो सन्देशले पनि आन्तरिक पर्यटकको अलिकति वृद्धि हुनसक्छ। र रहेको कुरा अहिले चाहिँ जुन चाहिँ पर्यटनमा ठुलो लगानी छ, यो ठुलो लगानी भइरहेको अवस्थामा सरकारले अलिकति यो अवस्थामा ब्याङ्किङ ब्याज दरमा पनि अलिकति सहुलियत प्रदान गर्नुपर्ने देख्छु। र केही महिना, 2-4 महिना, 8-9 महिना कति अवस्थामा यसलाई चाहिँ अलिकति ब्याङ्कसँग, राष्ट्र ब्याङ्कसँग र सरकारले कोअर्डिनेसन गरेर यसको चाहिँ ब्याङ्कमा तिर्नुपर्ने जुन किस्ता हो त्यसलाई चाहिँ सेटल गर्नको लागि पहल गरिदिनुपर्छ भन्ने हाम्रो खास माग रहन्छ।
हजुर।
र यस्ता किसिमका रोगहरू, यस्ता किसिमका आपद विपद परेको अवस्थामा नि हामी निश्चित रूपमा आन्तरिक पर्यटकलाई चलायमान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अझ यसरी भनौँ न, यो अहिले त कोरोना भाइरस सुरु हुनुभन्दा अगाडि जुन पर्यटन वर्ष भनेर 2020लाई लिइरहँदा कतिको उत्साहित हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरूले यो चाहिँ 2020 को लागि हामीले धेरै कार्यक्रमहरू पनि सेट गर्दै थियौँ, तयारीको अवस्थामा थियो, तयारी गर्दै थियौँ र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा र आन्तरिक क्षेत्रमा पनि पर्यटन प्रवर्धनको लागि हामीले ब्रोसरहरू, फोल्डरहरू बनाउने र विभिन्न मिटिङहरू एटेन्ड गर्ने कामहरू र सचिवालय व्यवस्थापनदेखि लिएर विभिन्न कामहरू अगाडि बढिरहेको अवस्था थियो।
हजुर
अहिले इमर्जेन्सी रूपमा यो कोरोना आयो, यसले गर्दाखेरि अलिकति चाहिँ केही लो हुन, केही कम हुन सक्यो, कम नै भइरहेको अवस्था छ। र योभन्दा अगाडि त हामीले चाहिँ पोखरा पर्यटन परिषदद्वारा बिटिएम सिलगढी, कलकत्ता जस्ता चाहिँ टुर गरेर 2020 को प्रचार गरेर पनि आइसकेका अवस्था छ।
हजुर।
र फेरि अब नाटा क्षेत्रीय सङ्घद्वारा प्रचार प्रसार गर्ने, इन्डियाका केही मुलुकहरूमा जाने भन्ने प्लानिङ छ। र आन्तरिक पर्यटकलाई टेवा पुग्ने किसिमबाट धार्मिक पर्यटन, स्पोर्ट टुरिज्मलाई टेवा पुग्ने त्यही किसिमका चाहिँ प्रावधानहरू हामी गर्दै अगाडि बढ्ने अवस्था छँदैछ।
हस्, thank you sir.
हस्, thank you.
कस्तो पाउनु भएको छ अहिलेको क्षेत्र, पर्यटन क्षेत्र?
यसले चाहिँ पर्यटन निश्चित रूपमा पर्यटन र होटल व्यवसायमा चाहिँ अब असहज परिस्थिति छ। यो चाहिँ अब हाम्रो देशमा भएको असहज निम्त्याएको असहज परिस्थिति होइन कि यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट नै आएको एउटा कोरोना भाइरसको प्रकोपले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नै आवागमनहरू बन्द गरिएको अवस्था र कुनै देशमा चाहिँ घुम्न नजाने बन्देज लगाएको अवस्थाले गर्दाखेरि सङ्क्रमण फैलिने हिसाबले चाहिँ पर्यटकहरूलाई नै बन्देज लगाइरहेको अवस्थालाई चाहिँ अहिले चाहिँ अब अहिले चाहिँ त्यसबाट हामी चाहिँ पोखरा पनि नेपाल पनि अब आवागमन चाहिँ एकदम सुस्तता शून्यता छाएको छ र पर्यटकहरू भ्रमण गर्ने तालिका पनि रद्द गरिएको छ भने अब मार्च अप्रेलको बुकिङ पनि अब कोही होल्डमा छन् तर पर्खाइरहेको स्थितिमा छ।
हजुर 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 हजुर
र नेपालले पनि अब नेपाल भ्रमण वर्ष 2020 स्थगित गरेको अवस्था र सबै कार्यक्रमहरू पनि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले मिटिङ सेमिनार जस्ता सभा सम्मेलन नगर्नु भन्ने त्यस्ता खालका निर्देशनले पनि निश्चय पनि पर्यटन होटल क्षेत्र यसबाट आहत पुग्ने देखिन्छ।
हजुर। के तपाईँहरू यो त ठुलो लगानी छ पर्यटन क्षेत्र, राज्यबाट के अपेक्षा कस्तो के चाहनुहुन्छ तपाईँहरू?
र त्यो निश्चित रूपमा अहिले हामीले अब भ्रमण वर्ष 2020 20 लाख पर्यटक ल्याउने भन्ने हिसाबमा चाहिँ हामी 2018-19बाट नै पूर्व तयारीमा लागिसकेका थियौँ।
हजुर
त्यसमा चाहिँ ठुल्ठुला लगानीहरू, पूर्वाधारका लगानीहरू जस्तै होटल क्षेत्र र अन्य क्षेत्रमा लगानी भइसकेको स्थिति छ र सरकारले नै एउटा बढी भनौँ न प्रबन्धन गरेको हिसाबले यो केही हुन्छ कि भन्ने हिसाबले चाहिँ अब व्यवसायीहरूमा लागे र ठुलो लगानी ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानी रहेको छ।
हजुर
तर निश्चित रूपमा अहिले चाहिँ यो विश्व अर्थतन्त्रमा नै यसले असर पर्नेको भएर नेपाल पनि यसबाट अछुतो रहन सकेन र त्यही भएर नेपाल सरकारले चाहिँ यी क्षेत्रहरू विशेष गरी पर्यटन क्षेत्र संवेदनशील भएको भएर यो कुनै बेला चाहिँ यसले चाहिँ राष्ट्रको कुल अर्थतन्त्रमा राम्रो ग्रास्त उत्पादनमा यसले टेवा दिने उद्योग भएको भएर यसलाई चाहिँ अहिले चाहिँ विशेष राहतको प्याकेजहरू चाहिँ ल्याउनु पर्ने देखिन्छ र त्यो पर्ने देखिन्छ। र प्याकेजहरू चाहिँ कसरी गर्ने ब्याङ्क तथा वित्तीय क्षेत्रसँग चाहिँ तदारुकता साथ अब छलफल गरेर अगाडि बढ्न देखिन्छ र स्थानीय सरकारले पनि विभिन्न छुटहरू चाहिँ दिन सक्नुपर्ने छ, विशेष गरी होटल क्षेत्रमा अब घर जग्गा करहरू जस्ता अन्य क्षेत्रहरू अरू विषयहरूमा चाहिँ छुट दिन सके राम्रो हुन्छ।
हजुर हजुर
र दोस्रो चाहिँ सबभन्दा मूल कुरा के छ भने नेपाल सरकारले अहिले किनभने यो विश्वव्यापीमा सङ्क्रमण फैलिएको अवस्थामा जनस्वास्थ्य भन्ने एकदम महत्त्वपूर्ण चिज हो, त्यसलाई चाहिँ तदारुकताका साथ चाहिँ आफ्नो कारण त्यसतर्फ ठोस कार्य नीति योजना बनाउनु पर्ने देखिन्छ।
हजुर हजुर
योजना बनाउनुभन्दा पनि कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सतह मार्गबाट आउने र हवाई मार्गबाट आउने पर्यटकहरू आगमन गर्ने उहाँहरूलाई चाहिँ अब स्क्यानिङ गर्ने, अनुगमन गर्ने, नियमन गर्ने खालका चिजहरू चाहिँ एकदम तदारुकता साथ गर्नुपर्ने देखिन्छ। किनभने नेपालभित्र चाहिँ त्यस्ता सङ्क्रमणहरू फैले चाहिँ यहाँ भयावहको स्थिति रहन सक्छ। भोलि यो व्यवसाय होला नरहोला तर यो मानव स्वास्थ्यमा पर्ने यस्ता खालका सङ्क्रमणहरू फैलियो भने यो चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएर मैले चाहिँ यो तपाईँको यो गोल्डन आइटिभीबाट चाहिँ मैले मुख्यतः यो सन्देश पनि नेपाल सरकारलाई यो भन्न चाहन्छु।
हजुर।
यतातिर जनस्वास्थ्यतर्फ पब्लिक हेल्थतिर चाहिँ बढी चासो दिनुपर्ने देखिन्छ भने र पर्यटन क्षेत्रलाई चाहिँ टिकाइराख्नलाई चाहिँ अनेक विभिन्न किसिमका राहतका प्याकेजहरू चाहिँ तत्काल चाहिँ अहिले ल्याउनु पर्ने देखिन्छ।
एकछिनलाई कोरोना भाइरसलाई बिर्सेर 2020लाई मात्रै सम्झँदा तपाईँहरू जस्तो पर्यटन व्यवसाय कतिको उत्साहित हुनुहुन्थ्यो 2020लाई लिएर?
निश्चित रूपमा अब किनभने सरकारले चाहिँ एउटा घोषणा गर्यो, यसबाट चाहिँ लाभ लिने व्यवसाय नै हुन् र कार्यक्रमहरू बन्दै गएको थियो। तर सुरुवाती दिनदेखि नै एउटा सूक्ष्म रूपले चाहिँ कोरोना भाइरसको सङ्क्रमण चिनको वुहान क्षेत्रबाट फैलिएको आवाज आयो। त्यतिखेर चाहिँ अब चिनिया पर्यटकहरूको सुरुमा चाहिँ केही कमी आयो किनभने त्यो क्षेत्रलाई सिल्ड गर्दाखेरि र अहिले चाहिँ विभिन्न क्षेत्रमा चिनमा मात्रै प्रभावित भएन कि यसले चाहिँ कोरिया, इटाली, इरान र अन्य विश्वमा विभिन्न क्षेत्रमा चाहिँ सङ्क्रमण फैलिएको हिसाबले यसलाई चाहिँ सबै सिल गरेको हिसाब, आवाजात बन्द गरेको हिसाबले चाहिँ यो स्थिति आएको छ।
हजुर।
र सुरुमा चाहिँ अब सुरुवाती दिनदेखि नै जनवरीदेखि नै अब यो आएको हुनाले त्यसबाट चाहिँ अब हाम्रो सम्पूर्ण केन्द्र चाहिँ भ्रमण वर्षमा थियो। तर यो सङ्क्रमण हाम्रो काबुभित्र बाहिर गएको हुनाले सबै ध्यान चाहिँ केन्द्र चाहिँ यतातिर रह्यो, रोकथामको लागि वा भनौँ न कसरी हुन्छ भन्ने त्यतातिर राष्ट्रको पनि ध्यान त्यता गइरहेको छ। त्यही भएर अब यो मेरो ख्यालमा अब यो सङ्क्रमण नभएको भए भ्रमण वर्ष राम्रो हुने थियो, मेसेज राम्रो दिन्थ्यो, यसको इम्प्याक्ट चाहिँ 2021-22तिर पर्न सक्थ्यो, त्यही भन्न चाहन्छु म।
हुन्छ, यो समस्या चाँडै समाधान होस्। हामीलाई समय अनि विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।